Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य मोहन वैद्य किरणले आफूहरू संघर्षमा रहेकाले अहिलेको स्थितिमा सरकार बन्न नसक्ने र भविष्यमा आफूहरू राम्रो प्रतिपक्षी भएर बस्न तयार रहेको बताउनु भएको छ। बुधबार राजधानीमा जनसञ्चार अभियानद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै नेता किरणले सो कुरा बताउनु भएको हो।
हामी एउटा समग्रतामा कसरी जाने भन्ने बारे हामी सोच्छौँ र हामी भविष्यमा हामी केमा तयार छौँ भनेर भन्नुहुन्छ भनेदेखि एउटा राम्रो एउटा चाहिँ एउटा प्रतिपक्षी बनेर चाहिँ बस्न हामी तयार छौँ। त्यो निश्चित रूपमा हामी बस्छौँ।
कार्यक्रममा बोल्दै नेता किरणले नागरिक सर्वोच्चता कायम गर्ने कि सैनिक सर्वोच्चता कायम गर्ने भन्ने कुराको संघर्षमा एकीकृत नेकपा माओवादी पार्टीले नागरिक सर्वोच्चताको बाटो रोजेको र फौजी सर्वोच्चताको विरुद्धमा संघर्ष अभियान चलाएको बताउनु भएको छ। साथै उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन, नयाँ संविधान बनाउन र सेना समायोजन गर्दै अगाडि बढ्न आफूहरू प्रतिबद्ध रहेको भए पनि अहिलेको परिस्थिति जटिल रहेको, वैदेशिक शक्तिहरूको चलखेल रहेको बताउनु भएको छ।
हामी यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा निश्चित रूपमा पुर्याउन चाहन्छौँ। अथवा भनौँ, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसै गरी हामी नयाँ संविधानको निर्माण गर्नुपर्छ भन्ने कुरामा अथवा नयाँ संविधान निर्माण गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र हामी सेना समायोजन गर्दै अगाडि बढ्ने खालको कुराहरूमा पनि हामी प्रतिबद्ध छौँ। हामी चाहन्छौँ कि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याइयोस्, नयाँ संविधानको निर्माण गरेर एउटा नयाँ नेपालको निर्माण गरियोस् भन्ने हामी चाहन्छौँ।
किरणले राष्ट्रपतिबाट चालिएको कदमलाई अधिनायकवादी कदम र एक प्रकारको कुनै भएको र त्यसले नागरिक सर्वोच्चतामाथि हमला गरेको पनि बताउनु भएको छ। Bureau report, nepalnews.com।
Nepalnews.com. News from Nepal as it happens.